त्यसैले हाम्रो दुईटा लडाइँ छ। एउटा चुनाव गराउन सरकार तयार भयो भने, आजसम्म सरकार चुनाव गराउन तयार भएको अनुभूति छैन। किन भन्नुहुन्छ भने शान्ति सुरक्षाको अवस्था असाध्यै कमजोर छ, कर्मचारीहरूको मनोबल गिरेको छ, सिंहदरबारमा कर्मचारीहरूले बस्ने ठाउँ पाउनु भएको छैन, निजामती कर्मचारी मात्र होइन, सेना र प्रहरी, सशस्त्र प्रहरीको हालत पनि त्यस्तै छ। पहिला तिनीहरूको मनोबल उच्च बनाउने काममा शुद्ध सरकार लागेको छैन। पुलिसहरू कुटिएर मर्नु परेको छ, चौकीहरू छैनन्, बन्दुकहरू खोसिएका छन्। त्यति मात्र होइन, अघि नै मैले भने कानुनले नचिनेका मान्छेहरू सरकारी अफिसमा गएर लुट्न लागेका छन्। यो बारेमा पहिला त्यस्ता कुराहरू सरकारले कन्ट्रोल गर्नुपर्छ। चुनावको वातावरण तयार गराउने, बोल्ने मात्र होइन, गराउनु पर्यो। शपथ ग्रहण अगाडि प्रधानमन्त्रीलाई फागुन 21 गते चुनाव गराउने गरी प्रधानमन्त्रीले कार्यदिशा दिनुभएको छ, प्रधानमन्त्रीलाई राष्ट्रपतिले, तर चुनाव गराउने लक्षण देखिएन। त्यो सँगसँगै अहिले यो सरकार बनेको असंवैधानिक बाटोबाट बनेको छ, संविधान विपरीत छ, कानुन विपरीत छ, यसलाई संवैधानिक बाटोमा ल्याउने काम पनि गर्नुपर्छ भनेर साथीहरूले कुरा राख्नुभएको छ। हामी निरन्तर यो बारेमा छलफल गर्छौँ र काङ्ग्रेस अझ एकताबद्ध भएर मुलुकका लागि प्रस्तुत हुने बेला छ। कतिपय हस्ताक्षरका कारणले काङ्ग्रेसमा अप्ठ्यारो अवस्था सिर्जना भयो कि भन्ने पनि साथीहरूले कुरा राख्नु भएको छ। यसले पनि पार्टीलाई एउटा जागरुक बनाउने काम त गरौँ, यसले गर्दा ओडादेखि गाउँसम्म काङ्ग्रेस विभाजित मनस्थितिमा नजाओस् भनेर केन्द्रीय सदस्यहरूले आफ्नो कुरा राख्नुभयो।
जुन हस्ताक्षर
3 महिनाभित्र गर्नुपर्नेछ। अहिलेको केन्द्रीय सदस्य म रामहरि खतिवडाको, पार्टी सभापति शेरबहादुर देउवाको, कार्यवाहक सभापति पूर्णबहादुर खड्काको, महामन्त्रीहरू सबैको अवधि हाम्रो 1 महिना पछाडि जाँदैछ, मङ्सिर पछाडि। 3 महिनाभित्र गर्नुपर्छ भन्ने, एकातिर जेनजीका मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने, जेनजी पुस्तालाई महाधिवेशनमा सहभागी गराइएन र पुरानै महाधिवेशन प्रतिनिधिबाट फेरि महाधिवेशन गर्न लाग्यो भने त हामी जेनजीका मागहरूलाई पनि सम्बोधन गर्न चुक्छौँ नि। काङ्ग्रेसले अहिले सबैलाई समेटेर जानुपर्नेछ, पुराना पुस्तालाई पनि सम्मान गर्ने, नयाँ पुस्तालाई पनि आकर्षित गर्ने बाटोमा जानुपर्ने बाध्यता भएकोले यसलाई विशेषभन्दा पनि रेगुलर महाधिवेशनतिर जानुपर्छ। कतिपय विधानका धाराहरू छन्, हामीले 6 महिनासम्म क्रियाशील दिएको, 6 महिनासम्म साथीहरूलाई चुनावमा भाग लिन दिने नदिने कुराहरू छन्, क्रियाशील कति समयसम्म दिने कति, यी बारेमा पनि विधान संशोधनका पनि कुराहरू छन्। त्यसैले यसको प्रक्रिया लामै छ, तर काङ्ग्रेसलाई पनि दुरुस्त तुरुस्त एकताबद्ध बनाएर राख्ने र देशलाई पनि त्यही बाटोमा लानुपर्ने मुद्दामा यो केन्द्रीय समितिमा छलफल गरेर निर्णय पुग्नेछ।
अब।